यो सिजनको मकैहरू चाहिँ यस्तो छ हेर्नुहोस् है। टमाटर चाहिँ
यो तपाईँले देख्दै गर्नुहुन्छ चाहिँ टाटसोही भन्ने साग
हेर्नुहोस् है, अर्ग्यानिक मङ्पुमै यति चाहिँ भेटाएँ मैले। यो चाहिँ तारा फुल, I love you फुल फुल हेर्नु। आम्मामामाम ल।
चुच्चे करेला पनि हाम्रो त्यो चाहिँ खाने लायकको भयो।
डल्ले खोर्सानी चाहिँ हाम्रो यो लास्ट अब रलपली।
गुन्द्रुक चाहिँ यस्तो भयो अस्ति लगाएको मैले, यसमा चाहिँ सिन्की पनि मिक्स छ।
यो चाहिँ बिउ काँक्रा। गोदावरीहरू चाहिँ यसरी फुल्दैछ हाम्रो चाहिँ। लसुन चाहिँ उम्रे हाम्रो चाहिँ हेर्नुहोस् है, मजाले बुरु। शुभ बिहान सबैलाई है। म चाहिँ टमाटर टिपेर आउँदैछु। नानीले चाहिँ टमाटरको अचार खान्छु नि भन्दै थियो अस्तिदेखि। टमाटर चाहिँ अहिले मजाले पाकेछ है। म चाहिँ टमाटर टिपेर लिएर अब अचारको लागि यसलाई राख्नुपर्ने हुन्छ है। हेर्दै गर्नु होला ब्लग। यो सिजनको मकैहरू चाहिँ यस्तो छ हेर्नुहोस् है। को कसले खाएको नि एउटा घोका जति पनि पुरानो मैले यहाँ जुत्ता बनाएर पुरानो हाम्रो मूल घरको भित्तामा यसो ड्याम्मै सजाइदिएको छु। यो पनि एक जुत्ता भयो, अब यसलाई पनि यहीँ सजाइदिन्छु। अब यो पछि बिउ पनि राख्नु एउटा छानेर अन्त भुटी खाने पनि यो पछि जाडोमा अब नोभेम्बर डिसेम्बर जाडोमा घाँस दाउरा गर्दाखेरि गोजीमा हाले कुरुक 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 टोक्दै हिँड्ने काजु बदाम हाम्रो लोकल अर्ग्यानिक। ए मकै चाहिँ मैले यसरी जुत्ता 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 बनाएर यहाँनिर झुन्डाइदिएको छु हो। यता यताको यो चाहिँ उसिनेकोहरू फल्की। लसुन चाहिँ उम्रे हाम्रो चाहिँ हेर्नुहोस् है, मजाले बुरु।
गुन्द्रुक चाहिँ यस्तो भयो अस्ति लगाएको मैले, यसमा चाहिँ सिन्की पनि मिक्स छ। गुन्द्रुक र सिन्की एकै ठाउँ हालेर बनाइदिएको थिएँ, दामी आएको पास चाहिँ मक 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 सेन्ट आएर चाहिँ।
सिलाम चाहिँ फुल्नु थाल्यो मजाले, सेतो सिलाम। आयो काँक्राको बिउ एकदम छिप्पेर दामी दामी भएछ हेर्नु नि, यस्तो हुन्छ काँक्राको बिउ चाहिँ। अब यो चाहिँ गदावरी हाम्रो बिचरा माया लाग्दो भएछ झरेर हेर्नु सुक्खा। यसलाई चाहिँ अब हर घर जल योजनाको पानी हालिदिनु पऱ्यो यहाँ। ए यो चाहिँ हाम्रो हर घर जल योजनाको ट्याप नलका हो। आमामामामा पानी त हेर बुन बुन छैन। यो हर घर नल योजना मात्रै, जल योजना भन्थ्यो, नल मात्रै छ, जल त छैन। त्यही भएर पनि यस्तो भएछ गदावरी बिचरा हेर्नु। टमाटर चाहिँ पाकेर हेर्नु यहाँ हाम्रै गुच्छै। यस दामी पाकेछ है टमाटर चाहिँ। माथि पाकेको छ, यहाँतिर पाकेको छ हेर्नु। ला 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 इस्कुस पनि झऱ्यो। टमाटर चाहिँ टिपेँ मैले 1 किलो जस्तो। हेर्नु नि बोटमा कस्तो दामी पाकेको रातो रातो। डल्ले खोर्सानी चाहिँ हाम्रो यो लास्ट अब रलपली हेर्नु पाकेर मजाको रातो रातो भइरहेछ हौ। चाहिँ टिपेर अब खानुपर्छ। फल्यो तर यसपालि मजाले डल्ली है,
फल्यो।
फल्यो निकै रातो रातो भइरहेछ।
ला
डन्ठीसँगै टिपेपछि मात्र अर्ग्यानिक।
कलिलो पनि आयो नि।
यो चाहिँ हाम्रो वाइल्ड अर्किड हो जङ्गलको। हेर्नुहोस् है कस्तो दामी फुल्छ खालि अर्किड चाहिँ, झुम झुम। अन्त यसको फेदमा चाहिँ निलो इस, यो पनि वाइल्डै हो, मजाको निलो पनि फुल्छ है। चुच्चे करेला चाहिँ मजाले फल्न थाल्यो हेर्नुहोस् है, ठस ठस भएर। आम्मामा म चाहिँ बारीमा निङ्ग्रो खोज्न आएको छु। ए यति चाहिँ भेटाएँ मैले निङ्ग्रो।
यो तपाईँले देख्दै गर्नुहुन्छ चाहिँ टाटसोही भन्ने साग हेर्नु नि, कस्तो मजाको। यो चाहिँ सलाद खाँदा पनि हुँदो रहेछ यत्तिकै हो, मासुहरूसित लगाएर खाँदा पनि भयो, सब्जी बनाएर खाँदा पनि भयो, काँचै क्र्याक क्र्याक खाँदा पनि हुँदो रहेछ यो साग चाहिँ। यसको अनेकौँ नाम रहेछ, तर अब कमन नेम चाहिँ टाट्सोइ भन्दो रहेछ। टाट्सोइ चाहिँ यसको अब नाम रहेछ है। हेर्नुहोस् है, एकदम यहाँ कस्तो मजाले आउँदैछ हेर्नु नि, पत्ता पनि अर्कै खाले हुँदो रहेछ नि त।
पोलेको मकै खायो हुँदैछ हेर्नुहोस् है। सक्यो अब मकैमा, हाम्रोतिर हरियो मकै पनि लास्ट लास्ट हो, सबै सुकिसक्यो, अलिअलि छ बाँचेको चेको। सुरुमा र अन्तिममा चाहिँ मिठो हुन्छ हरियो मकै पनि। अलिअलि हेर्नु नि मिठो।
पिटुनियाको सिड यो चाहिँ सबै हाइब्रिड पाउडर फुल मजाले आउँदैछ हेर्नु, हेल्दी हेल्दी भएर।
फर्सी चाहिँ हेर्नुहोस् है अर्ग्यानिक, यो चाहिँ सबै छिपेको फर्सी हो। अब यसलाई चाहिँ बिउ राख्नुपर्छ। ल गाईको चारो पनि हुने, बिउ पनि हुने।
चुच्चे करेला पनि हाम्रो त्यहाँ चाहिँ खाने लायकको भयो, अलिकति टिपेर अघिल्लोको आज निङ्ग्रो पनि ल्याएँ। ल अर्ग्यानिक सब्जी भयो मासु नखानेहरूको लागि।
यो चाहिँ तारा फुल, I love you फुल फुलेको हेर्नु, आम्मामामाम। ल यसलाई चाहिँ किन I love you फुल भनेको भन्दाखेरि चाहिँ यसको जुन चाहिँ यो हेर्नु नि टक्कै सबै फुलमा टिप्दाखेरि टक्कै I love you पुग्छ। जुनै फुलमा ILOVEYOU ILOVEYYOU जुनै फुलमा पनि गर्ने भने टक्कै आठवटै पत्ता हुन्छ यसको, त्यही भएर यसको I love you फुल भनेको नामै। कतिले चाहिँ तारा फुल पनि भन्छ यसलाई। अब तपाईँहरूलाई फेरि म फुल्दै गरेको मल्टिफ्लोराको भेराइटिजहरू अन्त गोदावरीहरू कस्तो कस्तो फुल्दैछ है देखाउने छु है, हेर्दै गर्नु होला।
यो चिठी त उयसबाट आएको, तलबाट आएको होइन? म रेडी चाहिँ गरिदिन्छु, भोलितिर आएर म एकपल्ट हेर्छु ल। है खिचेर पठाउनु कि त्यहाँ भोटर कार्ड त बाबा तपाईँ चाहिँ को हो दिदी? हेलो ए एउटा भाइ थियो, उसले दामी दामी ल्याउने नि हौ उनको सिलगढीमा।
मङ्पुमै ए
यो कलर चाहिँ दामी आएको रहेछ होइन। ल गोदावरीहरू चाहिँ यसरी फुल्दैछ है, हेर्नुहोस्।
22 हामीले त्यो फर्मेट चाहिँ निकै अप्ठ्यारो अप्ठ्यारो छ।
सयपत्री चाहिँ मजाले फुल्दैछ हाम्रै।
गोदावरीहरू चाहिँ यसरी फुल्दैछ हाम्रो चाहिँ। यो सिजनको फुलहरू तपाईँले हेरिसक्नुभयो हाम्रो है। गोदावरीहरू अहिले मल्टिफ्लोराहरू एकदमै राम्रो फुल्दैछ, तर अब भनेको जस्तो पोहोर साल जस्तो एकदमै दामी बुसी चाहिँ भएन, तर पनि फुल्नु चाहिँ फुल्दैछ मजाले है। र अब साँझ पनि पर्नै लाग्यो, अब बेलुकाको मेलेमेसम्म लाग्नुपर्छ है। हेर्दै गर्नु होला भ्लग।
आज चाहिँ बेलुकाको मेरो डिनरमा चाहिँ अर्ग्यानिक लोकल फाक्सिया। ल मैले चाहिँ ढिलो नगरिकन सुरु गरेँ आजको मुकबाङ मेरो बेलुकाको।